तिमी यो घरको मालिक हो कि के हो, यस्तो यस्तो टाइपको शब्दहरू हुन्छ, क्या चित्त दुख्छ कि हुन्छ, हुन्छ त म मालिक त हुँदैन। मैले उसलाई माया दिएँ।
सजनजीको राति ऱ्याप हान्ने, हिन्दी ऱ्याप हान्ने बानी के छ त?
आजकल त अब भन्छु एकदम अनेस्टली नै
रुममा दुइटा खाट छ के, साँच्ची छ कि दुइटा, यो दुखिसक्छ होइन, यता फर्किन मन लाग्छ तर इगोले दिँदैन, किनकि केटाहरूलाई त इम्प्रेसन बनाउनु पर्छ नि त।
इगोले दिँदैन राइट।
I'm so humble, I'm so in, म जाने।
सजनजी होइन, एज अ बोयफ्रेन्डले एकदमै राम्रो गर्नुभएको थियो हजुरलाई ट्रिट, या त एज अ हस्बेन्ड चाहिँ?
मेरो एन्सर पनि सुन्नुहोस् कृपया।
अनि उसले डाइरेक्ट किन यस्तो बित गर्नु पर्यो?
मेरो एन्सर अब त्यो थाहा भइहाल्छ नि, त्यो त्यहाँ यति भनेपछि यहाँ त्यो गोल भेडा प्याज पनि बार्गेन गर्छ त।
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो नयाँ एपिसोडमा। एकदमै रमाइलो हुनेवाला छु भन्ने मैले विश्वास लिएको छु। मसँग एकदम आजको न्युज फिल्मको गेस्ट हुनुहुन्छ, दुईजना एकदमै रमाइलो हुनुहुन्छ गेस्टहरू र कपाल हुनुहुन्छ, म्यारिड कपाल हुनुहुन्छ। हाम्रो आजको मेन गेस्ट भनेकै सजन श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ अहिलेको एकदमै कमेडी च्याम्पियनबाट निकै पपुलारिटी पाइसक्नु भएको छ होइन। पहिला पनि कमेडी सर्कलबाट चर्चा पाइसक्नु भएको थियो भने कमेडी च्याम्पियनले अर्को हाइट दिएको छ र उहाँकै वाइफ हुनुहुन्छ हामीसँग आज, चाँदनी बज्राचार्य हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much, thank you so much. कस्तो प्रेसरमा पारिदिनु उहाँले होइन, एकदमै रमाइलो हुनुहुन्छ।
Thank you.
रमाइलो भन्यो भने त यहाँ ढुङ्गा हान्नु नि हामीले त।
होइन, कमेडियन भए जस्तो रमाइलो हुन्छ नै भन्नु पऱ्यो नि त अभियसली।
त्यो त हो, तर कहिलेकाहीँ त
आज अलिकति कमेडी नगरौँ, अलिकति सेन्टिमेन्टलै हौँ भन्ने सोच्नु भएको
सेन्टिमेन्टल चाहिँ किन हुनु होला बेकारमा फोकट कि अब फुटेजको लागि अब
भोट आउँदैन नि, सेन्टिमेन्टल भएर भोटै आउँदैन।
भनेपछि आज रोमान्टिक हुनेवाला हुनुहुन्छ।
रोमान्टिक त के
अन्त अहिले त कमेडी नै ठिक छ होला, किनभने कमेडी च्याम्पियनको त्यो चलिरहेछ नि त।
ठाउँ।
के छ त यहाँहरूको न्युली वेड भनौँ होइन, भर्खर एक महिना भएछ बिहा भएको, कस्तो चलिरहेछ म्यारिड लाइफ? म सजनजीलाई पनि सोध्छु।
तपाईँको बिहा भयो? त्यसो तपाईँलाई थाहा हुन्न यो पीडा।
पीडामा कन्भर्ट भइसक्यो
पीडा भन्नाले त पीडा पनि हुन्छ यार कहिलेकाहीँ, कहिले होइन धेरै रिस्ट्रिक्सनहरू हुन्छ नि त बिहा गरेपछि। अब जस्तो कि
हजुरलाई होइन, कस्तो भइरहेछ?
बिहा गर्नुभन्दा अगाडि म सिङ्गल हुँदा अब राम्रो राम्रो केटीहरूले रिक्वेस्ट पठाउँदा प्रोफाइल खोलेर हेर्नु मिल्थ्यो, अहिले मिल्दैन हुन्छ। सो धेरै रेस्ट्रिक्सनहरू छ कि अब।
मेरो पनि त्यस्तै हो,
होइन फेरि
सबैलाई ब्लक गरेर राख्नुपर्छ, अनफ्रेन्ड गरेर राख्नुपर्छ, त्यस्तै त्यस्तै त्यस्तै
ए तिम्रो पनि त्यस्तै हो? ए ल ल ल ठिकै छ।
अनि दुईजनाको एउटै समस्या रहेछ त, मिलाउनु पऱ्यो नि त सँगै बसेर।
मिलिरहेछ, चलिरहेछ
आफ्नो आफ्नो सेपरेट सेपरेट लक हालेर बसेको छ हामीले मोबाइलमा, सो ठिकै छ हाम्रो त्यस कुरा चाहिँ।
मोबाइल अलि होइन
हजुरले होइन, चाँदनीजीले चाहिँ एउटा इन्टरभ्यूमा भन्नुभएको थियो होइन, एउटा गेम खेल्दा भन्नुभएको थियो एकदम फोन चलाउने बानीले चाहिँ म ब्रेकअपै दिन्छु भनेर पनि कराउने गर्नुभएको थियो अरे।
त्यही प्रब्लम छ, त्यही प्रब्लमै हो।
अहिले के छ?
मभन्दा बेसी उहाँले चलाउँछ, सिरियसली हो यो चाहिँ, अति नै गफ हान्यो त्यति बेला, म त्यति बेला पनि कराएको थिएँ नि होइन, मभन्दा बढी उसले चलाउने हो कि खासमा यत्तिकै फोकटे।
त्यस्तो त्यति धेरै चलाउँदैन अहिले त, उसको कमेडी च्याम्पियन भएको भएर नि उसले धेरै चलाउँछ,
के मेरो कमेडी च्याम्पियन तिमीले किन मोबाइल चलाउने?
तिमीले चलाउँछौ,
फ्यान्सहरूको म्यासेज आउला अझै धेरै होइन, अझै उहाँलाई धेरैले चिन्न थाल्नु भएको छ होइन, त्यही भएर पनि होला।
त्यही भएर मैले मोबाइलै चेक गर्दिनँ नि, म चेकै नगर।
राति म सुतिसकेपछि मात्रै गर्छु उसले, म उठ्दा त गर्दैन उसले, सुतिसकेपछि मात्रै हो उसले।
ओके, पीडा भन्नुभयो उहाँले होइन, म्यारिड लाइफ कस्तो हुँदैछ भन्दा पीडा भन्नुभयो। हजुर के भन्नुहुन्छ चाँदनीजी?
मेरो त्यस्तो पीडा भनेर त खासै छैन,
होइन त्यो त थर्डले गरेर भन्ने हो खासमा, तर होइन
रमाइलो भइरहेछ अहिलेसम्म। अब भर्खर त एक महिना भइरहेछ, अब अझै बाँकी छ। अब भर्खर सुरु सुरुमा त जे नि राम्रै हुन्छ नि त सबै कुरा, अब अझै बाँकी छ।
हुन्छ नि सजनजी होइन, एज अ बोयफ्रेन्डले एकदमै राम्रो गर्नुभएको थियो हजुरलाई ट्रिट, या त एज अ हस्बेन्ड चाहिँ एकदमै राम्रो गरिराख्नु भएको छ? के छ दुईजना डिफ्रेन्सिएट गर्नुपर्दा के छ?
त्यस्तो डिफ्रेन्स छैन, जस्तो छ त्यस्तै चलिरहेछ।
होइन यस्तो हामी खासमा बिहा गर्नुभन्दा अगाडि we in relation, living रिलेसनसिपमा थियो नि त। So living relation is kind of like बिहा गरेर जस्तो हो क्या, बिहा गरेर जस्तो हो कि त्यो सिन्दुर मात्र नलाइदिया हुन्छ नि त। सो हामीलाई त्यस्तो खासै बिहा गरेपछि त्यस्तो खासै फरक चाहिँ के भएन क्या, किनकि हामी अलरेडी लिभिङमा बसिरहेको थियो।
त्यही पनि आफ्नै घरमा विथ प्यारेन्ट्स नै, लिभिङ रिलेसन विथ प्यारेन्ट्स, कस्तो दामी।
अनि हामीलाई अनि हामीले चाहिँ इन्ट्रोड्युस गरे हो, यदि कसैले गर्नुहुन्छ भने कपिराइट लाग्छ, रोयल्टी पनि तिर्नुपर्छ तपाईँहरूले।
नगर्नुहोस् नगर्नुहोस्
किन
हजुर, र त्यति बेला र अहिले बेलाको फरक के छ त? त्यति बेला
भने नि खासै के फरक लागेन मलाई, किनकि भने नि अब लिभिङमा त दिनरात सँगै हुन्थ्यो नि त हामी, अब बिहा गरेपछि त्यही हो, अब त्यो सिन्दुर टिका। तर अलिकति फरक भन्छ के भन्दाखेरि सी is more responsible घरको कुरामा चाहिँ हुन्छ नि, म पनि मोर रेस्पोन्सिबल छु, किनकि अब पहिला त अब एक्लै एक्लै हुन्थ्यो, एक्लै आफ्नै बारेमा मात्रै सोचिन्थ्यो नि त, अब त I have to think about her as well हुन्छ नि।
घर परिवारतिर।
सो यस्तो यस्तो कुराहरू चाहिँ छ।
हुन्छ नि, म फ्ल्यासब्याकमा लान चाहेँ होइन थोरै यहाँहरूलाई। सो फर्स्ट भेटघाट सम्झिनु न, कस्तो थियो?
हाम्रो त्यस्तो
फर्स्ट भेटमा मलाई यस्तो याद छ, प्रणेश गौतमको केस चलिरहेको थियो त्यति बेला, मिम नेपालको थाहा छ होला तपाईँलाई। त्यति बेला हामी प्रोटेस्टमा फरक गएको थियौँ। अनि त्योभन्दा अगाडि हाम्रो चाहिँ इन्स्टाग्राममा कुरा हुन्थ्यो, धेरै पनि हुँदैन थियो, एक्ज्याक्टली हल्का फुल्का हुन्थ्यो।
त त्यस्तो धेरै पनि हुन्थेन कि हाई हेलो मात्रै।
अनि त्यो दिन अनि हामी यही एरियातिर भेटेको थियौँ। सो एभर सिन्स अनि हामी सँगै छौँ, त्यो दिनदेखि हामी सँगै छौँ, छुट्याएको छैन कि।
फर्स्ट डेटबाट नै सँगै के
हुन्छ नि, फर्स्ट डेट पनि याद गर्नु न त थोरै। फर्स्ट डेट कस्तो थियो यहाँहरूको? एकदम हुन्छ नि अब फर्स्ट टाइम भेट्दा कस्तो अक्वर्ड फिल भएको?
फर्स्ट चाहिँ कस्तो थियो मलाई याद छ, म चाहिँ एकदमै अब किनकि केटाहरूलाई त इम्प्रेसन बनाउनु पर्छ नि त, I'm so humble, I'm so in, म जाने।
फेक। म थाहा पाइसकेको थिएँ फेकै हो भनेर होइन।
अनि ऊ ट्याक्सीमा ऊ त्यस्तो बिच फेक पनि थिएन खासमा होइन। अनि ऊ ट्याक्सीबाट आएको थियो, मैले ढोका खोल्दै थिएँ उस
अनि मेरो एन्सर पनि सुन्नुहोस् कि भयो।
अनि उसले डाइरेक्ट किन यस्तो विधि गर्नु पऱ्यो
मेरो एन्सर अब त्यो थाहा भइहाल्छ नि, त्यो ढोका खोलिदिएपछि किन यस्तो विधि फर्मालिटी गर्नु पर्दैन, मेरो हात चाहिँ माफी गर्छु।
अनि सिज अति स्ट्रेट फरवर्ड छ कि यस्तो कुरा
म अहिले पनि त्यस्तै छु, पहिला पनि त्यस्तै थिएँ होइन, अहिले पनि त्यस्तै।
र अहिले चाहिँ कति खोलिदिनुहुन्छ त कहिलेकाहीँ ट्याक्सीमा आउँदा ढोका खोलिदिनु?
अहिले त मलाई अफिस पुऱ्याइदेऊ न भन्दा नि आफै टुटल चढ्ने जाने भनिसक्नुहुन्छ उहाँले।
अहिले त त्यही ट्याक्सीबाट नओर्ले पनि हुन्थ्यो जस्तो लाग्छ।
त्यहीँ बसेर गयो हुन्छ होइन त, त्यस्तो होइन, सिरियस होइन। मोर अट्याचमेन्ट छ पहिलाभन्दा त, अहिले त झन्
धेरै जिम्मेवारी थपेछ। पहिला त दुईजना मात्रै थियो नि त, अहिले चाहिँ घर परिवारतिर धेरै जिम्मेवारी,
परिवार पनि चल्छु।
दुईजना मात्रै, अहिले चाहिँ अब म त छोराछोरी भन्न लाग्नु होला।
पहिला uncertain in a sense कि अब लिभिङ भनेपछि कुनै त्यो अब्लिगेसन थिएन नि त, अब बिहा गरेपछि त अब्लिगेसन थप्यो नि त। पहिला त ल ठिकै छ लिभिङमा रमाइलो भइरहेछ टाइपको हुन्थ्यो नि त।
फ्यामिलीतिर
अब त we have to spend our life नि त टुगेदर, सो त्यसको बारे सोचिन्छ नि त, त्यही डिफ्रेन्ट हो।
त्योभन्दा पनि अब हामी दुइटा मात्र होइन नि त, फ्यामिली छ, अब हुन्छ नि त, रिलेटिभ्सहरू हुन्छ नि। आफ्नो बारेमा भन्दा नि अब धेरै फ्यामिलीतिर जाँदो रहेछ।
उनीहरूले के सोध्छ हाम्रो बारेमा टाइपको हुन्छ नि, त्यो मैले आफन्त यति गरेर होइन कि, सो हामीलाई त्यो हुन्छ नि मेन्टेन गरिरहनु पर्छ कि हाम्रो बारे चाहिँ नराम्रो नसोचोस् राम्रो सोचोस् भनेर।
अनि मेन प्रब्लम भनेको चर्को चर्को स्वरमा झगडा गर्नु मिल्दैन, घरमा लास हुन्छ भनेर झगडा गर्नु मिल्दैन, चर्को चर्को कराउन पाउँदैन होइन।
फ्याट्टै रिस चाहिँ कसलाई उठ्छ फर्स्टमा? एकदम हुन्छ हो, झगडा गर्नुहुन्छ अनि चर्को कराउने चाहिँ को?
म त एकदमै
कराउनु चाहिँ मै होला सायद, कराउने इन सेन्स त्यस्तो फेरि थर्काउने लाउड भोइस चाहिँ लाउड चाहिँ हुन्छ, त्यही हो।
लाउड भोइस।
र हुन्छ नि हजुरहरूको झगडा चाहिँ खासमा मेन चाहिँ केमा पर्छ? जस्तै आज भोलि केही त्यस्तो छ इस्यु केहीमा झगडा
त कारण नसोचे नि हुन्छ यार, यत्तिकै वाइयात पारामै हुन्छ कि कहिलेकाहीँ वाइयात के भएर न, कहिलेकाहीँ उसलाई पानी उताबाट यता ल्याइदियो भन्दा अहिले ल्याइदिँदैन होइन, तिमी आफू लिन जाऊ भन्छ हुन्छ नि, त तिमी यो घरको मालिक हो कि के हो, यस्तो यस्तो टाइपको शब्दहरू हुन्छ, क्या चित्त दुख्छ कि हुन्छ, हुन त हो नि त, म मालिक त हो नि, म घरको मालिक त हो नि होइन होइन।
कस्तो कस्तो वाहियात कुराहरू हजुरहरूको
अनि यस्तो यस्तो कुरामा के आफूलाई के इगोमा पर्छ नि, ओहो मैले भन्दा यो ग्लास पानी नल्याइदिने भन्दा त्यो मेल इगोमा पर्छ नि त। अनि त्यस्तो त्यस्तो कुरामा झगडा हुन्छ खासमा प्रायः।
र हुन्छ नि चाँदनी जिल्लामा
हाम्रो अहिलेसम्म त्यस्तो हान्ना हान खुट्टाकुटी चाहिँ झगडा परेको छैन फेरि।
त्यस्तो डिजास्टरवाला झगडा चाहिँ परेको छैन,
कहिलेकाहीँ अब बुढाबुढीको बिचमा होइन, कहिलेकाहीँ सानोतिनो झगडा त परि नै हाल्छ होइन, तर त्यसले प्रेम पनि बढाउँछ नि त अझै। के भन्नु,
बढाउँछ।
बढाउँछ।
कसले सुरुमा फकाउनुहुन्छ यहाँहरू दुईजनामा?
मै हो, त्यो त मै हो। होइन तर डिपेन्ड्स होइन, डिपेन्ड्स, उसको गल्ती छैन उसले फकाउँछ फेरि, हाम्रो त्यस्तो छैन, उसको गल्ती भन्दा नि म
होइन, उसैले नै फकाउनु पर्छ भने छैन, अब हुन्छ नि त, यस्तो हुन्छ, अब काम परिरहेको हुन्छ, अब काम लगाउनै पर्यो, अनि के अन्त बोल्ने बाध्यता हुन्छ नि।
फेरि हाम्रो रुममा दुइटा खाट छ के, साँच्ची छ कि दुइटा खाट छ, त्यो चाहिँ त्यो अर्को खाट चाहिँ रिस उठ्दाखेरि अनि छुट्टै छुट्टै सुत्नलाई हो कि,
उठ्दै
अलरेडी राख्नु डिजाइन गरे।
राखेको चाहिँ अलरेडी पनि छ। अनि होइन त्यो पहिल्यै थियो, तर अहिले चाहिँ काम आयो त्यो अर्को खाट,
अहिले चाहिँ रिस उठ्यो भने फ्याट्ट उता गयो सुत्यो।
सो थाहा पाइन्छ कि यो रिसाएछ भनेर।
नर्मली हस्बेन्ड वाइफको बेडरुममा त एउटा मात्रै बेड हुने गर्छ नि त होइन?
म पहिला सिङ्गल हुँदा मेरो रुममा दुइटा बेड थियो, अनि ऊ आयो, तर म दुइटा चाहिँ राख्नुलाई यदि तपाईँहरू म्यारिड छ भनेदेखि दुइटा बेड चाहिँ अनिवार्य राख्नु।
तर दुइटा राख्न सजेस्ट गर्छु म चाहिँ, राख्नु होला, बेड नभए पनि एक्स्ट्रा त्यो बेड चाहिँ राख्नु होला।
होइन यस्तो हुन्छ कि जस्तै कि अब झगडा पऱ्यो होइन, एउटा बेड भनेर रिसाउँदाखेरि ऊ उता फर्किन्छ उता फर्किन्छ, यो दुखिसक्छ होइन, यता फर्किनु मन लाग्छ तर इगोले दिँदैन।
इगोले दिँदैन, राइट, इगोले दिँदैन के,
यो अब यता सुत्दा सुत्दा यो पुरा जिउ दुखिसकेको हुन्छ होइन, अब कस्तो उता फर्क्यो भने उसले ओ फकाउन आयो जस्तो सोध्छ भनेर, अनि होइन
इगोले दिँदैन, बरु छुट्टै सुते आनन्द।
म दुइटा खाट भयो आनन्द उता गरेर सुत्दा आफू फाइटेर सुत्यो।
कहिलेकाहीँ हुन्छ नि यस्तो सानोतिनो झगडामा चाहिँ होइन, अब झगडै त नभनौँ, सानोतिनो यस्तो आर्ग्युमेन्टमा चाहिँ फ्यामिलीलाई कतिको इन्भल्भ गराउने गर्नुहुन्छ?
छैन,
त्यो चाहिँ हुँदैन, किनकि हाम्रो मेन कन्सर्न भनेको हाम्रो झगडा फ्यामिली थाहा नपाओस् भन्ने हो,
हो, कहिलेकाहीँ तिमीहरू नगर न झगडा।
नपाउने
because त्यो भयो भने अलि नमजा आउँछ नि त, किन फ्यामिली इन्भल्भ होस् हाम्रो झगडामा भन्ने टाइपको।
हाम्रो त्यस्तो। हामी त्यो हुन्छ नि, अब झगडा गरेछ बोले छैन, तर फ्यामिली अगाडि छ भने चाहिँ अब we pretend to talk, pretend गरिहाल्छ कि ल है भन्छ नि। फ्यामिली नभएपछि नि फेरि उयो पारा।
हजुर, ओके।
चाँदनीजीको घर पोखरा भन्नुभयो है, पोखराको जे होस् पोखरा काठमाडौँ, र कहिलेकाहीँ पोखरा ससुराली जानुपर्दा होइन, ससुराली जाँदा चाहिँ मेन चाहिँ केटा मान्छेलाई एकदमै गाह्रो हुन्छ अरे क्या, खाना थप्नु पर्दा या त केही खाना माग्दा होइन। हजुरलाई कस्तो थियो एक्सपिरियन्स? भोकै बस्नुभएको थियो कि
होइन, त्यो अनुभव चाहिँ मैले अहिलेसम्म गर्न पाएको छैन, किनकि म ससुराली गएको छैन अहिलेसम्म।
अब त्यो टाइमिङै मिलिरहेको छैन कि पोखरा जाने, अनि
उहाँ पनि बिजी हुनुहुन्छ है।
म पनि बिजी हुन्छ,
दुवैजना बिजी बिजी भएको भएर घर जान मिन माइत जान पाइरहेको छैन।
त गइन्छ होला चाँडै।
हजुर, के होला त उहाँ कतिको मजाले एडजस्ट गर्नुहुन्छ जस्तो लाग्छ हजुरको घरमा?
गर्छ गर्छ गर्छ, किन मेरो घरमा पनि सबैजना एकदम लाउड नै हुनुहुन्छ कि, ऊ
गर्छ।
हजुर, भनेपछि मिल्नुहुन्छ
पनि
त्यस्तो इन्ट्रोभर्ट टाइपको मान्छे हुनुहुन्न नि उसको घरमा पनि।
सिन्क्रोनाइज
हुनुहुन्न, सबै त्यस्तो लाउड हाँस्नुपर्ने उडाउनु पर्ने खालके छ, अनि त्यही भएर हुन्छ एडजस्ट।
हुन्छ।
तर डिपेन्ड्स अब उसले कस्तो बेहोरा गर्छ मेरो फ्यामिलीलाई।
हजुर, ओके। र बिहाकै कुरा गर्न चाहन्छु होइन, बिहाको दिन चाहिँ एकदम केटी मान्छेको लागि चाहिँ हुन्छ नि हस्बेन्डले के दिने हो भनेर एकदम स्पेसल हुन्छ नि त्यो, एकदम के दिने होला भनेर पनि याद भइरहेको हुन्छ होइन। सजनजीले के दिनुभयो चाँदनीजीलाई?
मैले उसलाई माया दिएँ,
बिहाको फर्स्ट दिन
बस्दिनँ, गलत बुझ्छ यो मान्छे। होइन होइन, त्यही भने होइन, मैले त्यस्तो त केही दिएन, खासै के दिएँ, के एक्सपेक्ट गरेको थिएँ
फेरि टपिक नै त्यसै निस्किन्छ होइन। कति यो थियो नि, कतिवटा प्रमिसेसहरू थियो, यो दिन्छु त्यो दिन्छु अहिलेसम्म
अनि पुरै गर्न सक्ने पर्मिसन त मैले किन एक्सेप्ट गर्ने कि उसलाई बाली लानुपर्ने रे हनीमुनमा कहाँबाट लाने? आफै गएको छ पोखरा नगएको कति वर्ष भइसक्यो म यहाँ।
होइन।
पोखरा त म दुईचोटि गएको छु, बाली जाने म
तिमीले भने भने बाली लैजान्छु भनेर, तर साँखुको बारी चाहिँ घुमाइरहेछ।
अब भन्दैमा हुन्छ त होइन, तर लान्छु म।
सुरुमा इम्प्रेस गर्नुभएको थियो होला नि त, पछि बिहा गरेपछि बाली लाग्छु भनेर
इम्प्रेस गरेको हो र बाली होइन, होइन त्यस्तो इम्प्रेस
भन्नुभएको थियो, प्रमिस गर्नुभएको थियो
एकदमै एक्सपेन्सिभ प्रमिस भयो क्या त्यो।
मैले भनिहालेँ नि, साँखुको बारी चाहिँ घुमाउनु भयो, बाली चाहिँ घुमाउनु लैजानु भएको छैन। अब
मेरो खासमा पुर्खौली घर साँखु हो, अनि बारी चाहिँ मजाले घुमाएँ, बाली चाहिँ पछि घुमाउँछु उहाँलाई म भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
मजा त्यो मलाई आशा घुमाउनुहुन्छ भनेर।
घुमाउँछु म, घुमाउँछु मजा।
भनेपछि केही हुन्छ नि यो चाहिँ यादगार रहोस् है भनेर चाहिँ केही त्यस्तो एज अ गिफ्ट केही दिनु भएन सजनजीले?
होइन, तर यस्तो कस्तो भन्दाखेरि हाम्रो रिलेसनसिप त्यस्तो हुँदै भएन कि त्यो गिफ्टहरू दिनुपर्ने हुन्छ नि, त्यस्तो एक्सपेन्सिभ चिजहरू दिनुपर्ने त्यस्तो भएन कि। Like we like to make it casual के, लाइक टु हुन्छ नि एकदमै हामी चाहिँ त्यस्तो म हुन्छ नि ओहो माया देखाउनलाई गिफ्ट दिनुपर्ने एक्सपेन्सिभ ठाउँमा लानु त्यस्तो छैन कि। हामी एकदमै प्र्याक्टिकल क्याजुअली बस्छौँ कि हामी, भन्नै परेन अब त दिन नसकेपछि।
मेरो लागि त त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको,
सजनजीले कसरी सिरियसली यस्तो कुरा गर्नु?
यस्तै भन्ने अब के गर्ने त,
त्योभन्दा इम्पोर्टेन्ट भनेको टाइम र माया हो नि त। अब उसले सानो सानो कुरा ल्याएर दिए पनि म एकदम खुसी हुन्छु कि, मलाई खुसी हुन त्यो ठुलै कुरा चाहिँदैन क्या।
अब उसले नि भन्नै परिहाल्यो नि त्यो पछि।
त्यो त भन्नै पर्यो भन्दा पनि त्यो हो नै हुँदो रहेछ।
र सजनजीले एउटा हुन्छ नि मम्मीसँग सपिङ जाँदाको एक्सपिरियन्स भनेर पनि एउटा भिडियोमा भन्नुभएको थियो होइन, एकदमै रमाइलो थियो त्यो भिडियो। र अब मम्मी पछाडि आफ्नो वाइफसँग सपिङ जानुभयो कि भएन?
होइन होइन सपिङ जाँदैन कि, अनि उसलाई मैले लिएर ऊ यस्तो गर्छ, ऊ बार्गेनिङ गर्दैन कि।
हामी एउटा कुरा, हामी कहिले सँगै सपिङ जाँदै जाँदैनौँ कहिले।
ए ओके, जति भयो नि त्यति।
हुन्छ नि एउटा पाइन्टको लागि 3700 कसले तिर्छ कि, म तिर्दैन, म अहिलेसम्म 1500 भन्दा माथिको पाइन्ट लगाएको छैन कि, उसले 3000 3200 पाइन्ट लाउँछ भने यस्तो रिस उठ्छ मलाई हुन्छ नि, लास्टै रिस उठ्छ कि। अनि फेरि
अनि मेन प्रब्लम भनेको लिएर आएको सामान कहिले फिट पनि हुँदैन उसलाई, अनि अब चित्त चाहिँ बुझाउँछ अनि फिट हुँदैन कि, अब उसकै साइज हेरेर ल्याइदिएर हुन्छ तर फिटै हुँदैन, अनि आफै आफै सपिङ जाने भन्ने कुरा हुन्छ।
त्यो त अलिकति ध्यान पुऱ्याउनु पऱ्यो नि के हो। तर हामी तरकारी सरकारी
सजनजी एकदम डिस्काउन्ट गर्नुपर्ने होला,
अनि तरकारी चाहिँ सँगै, अरू केही नगर्ने घरको तरकारी किन्न सँगै जान्छ, अनि तरकारी किन्न त्यही हो हाम्रो सपिङ।
किन्न चाहिँ सँगै किन्न जान्छ। हामी महिनामा दुईचोटि कालीमाटी जान्छौँ तरकारी किन्न, र यता त बारी बोकेर आउँछ हो हाम्रो सँगै सपिङ।
बार्गेन गर्नुहुन्छ त्यो बेला
तर वाइल्डै गर्छु।
ओ my God, गोलभेडामा आलुमा नि बार्गेन गर्छ, घटाइदिएन त्यहाँ यति भनेपछि यहाँ आइदियो गोलभेडा प्याज पनि बार्गेन गर्छ, के भन्ने हो अब। अनि मलाई कस्तो अक्वर्ड लाग्छ नि त,
फेरि हाजरलाई घटाउँदैन घटाउँदैन कि पैसा।
जति भने पनि लास्ट
अनि कस्तो
कालीमाटीमा त घटाउँदैन रहेछ, मलाई थाहा थिएन कि, बाहिर बाहिर किन्दा त घटाउँछ नि अलिअलि, कालीमाटी त नघटाइदिने कि, अब घटाउँदैन कि त्यहाँ।
तरकारीमा पनि बार्गेन गर्छ अनि कस्तो अक्वर्ड लाग्छ। अब मलाई थाहा छ नि त, अब म पकाउने, अब ल्याइराख्ने मान्छेलाई थाहा छ नि त, अब त्यो हुँदै हुँदैन है। अनि म त उता फर्केर बस्छु कि, त्यो अक्वर्ड हुन्छ।
तर अक्वर्ड मान्नु गएर के छ त होइन र, बार्गेनिङ नगर्ने हामी, त्यही त भनेको।
बार्गेन त गऱ्यो भने एक प्रकारको सेटिस्फ्याक्सन हुन्छ क्या, कस्टमर सेटिस्फ्याक्सन।
10 रुपियाँ घटाउनु क्या मजा लाग्छ नि, ओ my God. तर त्यो 10 रुपियाँले गर्ने पनि के होइन कि फेरि घट्यो होला सही हो यस।
10 रुपियाँले खुर्सानी आउँछ नि त यति।
हजुर, र हुन्छ नि अब सब्जीकै कुरा आयो होइन, पकाउने कुरा गरौँ थोरै। चाँदनीजीले कतिको एकदम मिठो पकाउने डिस के हो सजनजीलाई के लाग्छ?
उसले सबै कुरा मिठो बनाउँछ, तर यो चाहिँ अनेस्टली भनेको, तर मैले एकदम सबै कुरा मिठो बनाउँछ, त्यस्तो नमिठो। इनफ्याक्ट ऊ आएदेखि नै होला मैले घरमा राम्रोसँग खाना खान थालेको।
यदि यो मम्मीले भिडियो हेर्नु भने के भन्नुहुन्छ होला?
मम्मीले पनि यही भन्नुहुन्छ,
मम्मीले नि यही भन्नुहुन्छ, सही हो, लाइक थप्नुहुन्छ।
उसको रिलेटिभ्स जसलाई सोधे नि यही भन्नुहुन्छ, बुहारी आएर मिठो खाना पाएछ घरमा भन्नुहुन्छ।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
र हजुरले चाहिँ कतिको पकाएर दिने गर्नुभएको छ उहाँलाई, कहिलेकाहीँ सन्चो नहुँदा हुन्छ नि?
मैले पकाएर दिएको छु अहिलेसम्म। म चाहिँ अरू त मलाई खासै अरू खासै पकाउनु आउँदैन, चिकन चाहिँ मैले दामी पकाउँछु, हो कि भन्दा भन् हो।
चिकन चाहिँ पकाउँछ, त्यही पनि औँसी पूर्णिमा मात्र खान पाइन्छ।
अनि मिठो चिज त कहाँ जहिले खानु त होइन, कहिले खाने हो नि त नि, कस्तो कुरा छ यार।
फेरि त मिठै हुँदैन सधैँ खानु।
त्यही त भने सधैँ खायो भने त भइहाल्यो नि। म चाहिँ चिकन कहिले काहीँ उसलाई अब गाह्रो हुँदा चाहिँ म पकाइदिन्छु, तर म युजली पकाउँदिनँ म।
पकाउँदैन।
ओके, सो सजनजीको राति ऱ्याप हान्ने, हिन्दी ऱ्याप हान्ने बानी के छ त?
आजकल त अब भन्छु एकदम अनेस्टली नै, आजकल ऱ्याप हान्न छोडेर पुरा कमेडी च्याम्पियनमा भोट माग्छ हो, एकदम ट्रु नै हो, ट्रु नै हो। अस्ति
होइन, मलाई थाहा थिएन कि, तर त्यो मलाई पनि याद थियो कि मैले भनिरहेको छु कि भोट फर सजन भनिरहेको छु सर।
सजन भोट पर्छ, मेरो फेरि निन्द्रा एकदम पातलो छ कि
सोच्नु त हाम्रो मलाई कति प्रेसर छ सोच्नु, सपनामा धरी भोट फर सजन भनिरहेको छु कि मैले अब।
हजुरले पनि सपनामा हेल्प गर्नु पर्यो।
क्या हाँसो लाग्छ है अब के भन्ने।
अनि ऊ ठिस भइरहेको हुँदा के बोल्या भनेर अब चाहिँ हुन्छ नि भोट फर सजन भनिरहेको छु। त्यो चाहिँ मलाई नि याद छ मैले बोलेको चाहिँ। त्यो कहिले हुन्छ नि त्यो आधी सुतिरह आधी बिउजिरह हुन्छ नि, त्यतिमा बोलेको थिएँ।
प्रेसरले त्यस्तो भएको
अँ, प्रेसरले पनि होला सायद। सो प्लिज भोट गर्नुहोस्।
र घुर्ने बानी के भएको छ उहाँको? कतिको घुर्नुहुन्छ आजकल?
घुर्छ,
ऊ घुर्छ मेन त, ऊ घुर्छ।
हो, दुईजनै घुर्नु।
अँ, ऊ घुर्छ।
म नि घुर्छु, तर मेरो नाकको प्रब्लमले गर्दा पनि हो घुर्ने त।
त्यो हुन्छ नि उहाँले सुत्दा ऱ्याप हान्दा चाहिँ कसरी हान्नुहुन्थ्यो भन्नाले एकदम प्रोफेसनल टाइपको कि
ऊ त एकदमै ऱ्याप सुन्ने मान्छे नै हो क्या,
थोरै थोरै हामी पनि सुनौँ न त आज सजनजीको यो अर्को ट्यालेन्ट हुन्छ नि।
मलाई आउँदैन, निन्द्रामा हो त्यो सबकन्सियसले मलाई आउँदैन होइन।
निद्रामै निस्किन्छ उसको कुट कुट गरेर ट्यालेन्ट सबै। अनि मान्छे गएर भोट माग्दैन, अनि निन्द्रामा चाहिँ पुरा भोट मागिरहेको हुन्छ, सजन सजन भनेर।
एकचोटि हो त्यो, प्लिज एकचोटि हो, त्यसपछि त गरेको छैन मैले। निन्द्रामा त कस्तो कन्ट्रोल हुन्छ त यार, अब जे बोल्यो बोल्यो नि, अब धन त अरू केटीहरूको नाम चाहिँ होइन। Was just kidding, was just kidding, yes.
Okay, म हजुरलाई एक दुईवटा कुरा सोध्ने छु होइन, हजुरलाई के लाग्छ माइन्डमा होइन, आफ्नो थट दिनु होला है त हजुरले। पोलिटिक्स अफ नेपाल
वर्स्ट
हो कि त्यो पछाडि केही छैन? वर्स बाई त्यो वर्स अगाडि केही छैन?
वर्स्ट बाहेक त could be better होइन, तर हामीले जति सोचिरहेको थियो त्यति पाइरहेको छैनौँ, जति प्रमिस भइरहेको छ त्यो भइरहेको छैन होइन। सो जस्तो कि अहिले नयाँ नयाँ कुराहरू सुनेको छु, यो के एमएनएन एमसिसी भन्ने के के थाहा छ तपाईँलाई, यस्तो चिजहरू आइरहेछ, यस्तोले एकदम डिमोटिभेट गर्छ हामीलाई हुन्छ नि। किनकि अहिले मलाई चाहिँ के लागेको छैन, अहिले कमेडीमा के राम्रो भइरहेछ होइन, तर because of यो हाम्रो नेसन अनस्टेबल भइरहेछ नि त, कस्तो पछि गएर के नराम्रो हुन्छ जस्तो त्यो फिल हुन्छ है भित्रबाट मलाई हुन्छ नि। सो त्यही हो। अरू त
ओके, एक आफू होइन प्राइम मिनिस्टर सपोज होइन हुनुभएको भए के गर्नुहुन्थ्यो होला सजनजीले? हामी पनि सुनौँ न त के गर्नुहुन्थ्यो।
म प्राइम मिनिस्टर भइदिए भए हरेक कमेडियनहरूलाई पर सो ए उहाँले मैले के भनेको छैन प्लिज, आजकल त सरकार विरुद्ध के बोल्न मिल्दैन
होइन, I mean सजनजी चाहिँ कमेडियन प्राइम मिनिस्टर बन्नुहुन्थ्यो होला क्या त्यो बेला। हजुर,
म त्यो जेन्युन कुरा गर्दा म देश बनाउँछु यताउता बनाउँछु, किनकि त्यो गर्नै पर्छ।
त्यो त अटोमेटिक।
म देश बनाउँछु, म राम्रो बाटोहरू बनाउँछु, मलाई भोट गर्नुहोस्, पहिला च्याम्पियनमा भोट गर्नुहोस्, त्यसपछि चाहिँ चुनावमा पनि भोट गर्नुहोस्। Thank you so much. म के गर्छु होला प्राइम, मलाई आइडिया छैन खासमा यस्तो, मलाई भन्यो भने सिरियसली भन्यो मलाई पोलिटिकल बारे के आइडिया छैन कि, because मलाई मनै पर्दैन कि पोलिटिकल्सहरू हुन्छ नि मलाई, त्यही भएर जुन चिज मन पर्दैन के म टाइमै वेस्ट गर्दैन त्यस्तो चिजहरूमा।
म्यारिजको बारेमा के भन्नुहुन्छ त? म्यारिजलाई लिएर हुन्छ नि आफ्नो यस्तो होइन विवाह भनौँ न होइन, जुन चाहिँ अहिले आफू पनि त्यसमा इन्भल्भ भइसक्नु भएको छ होइन, एकदम पीडा बोकेर के भन्नु?
म्यारिजको बारे एउटा चाहिँ जर्नी नै हो म्यारिज चाहिँ होइन, मलाई चाहिँ त्यो लाग्छ। अनि यसमा कस्तो हुन्छ नि,
एकदमै भाषण दिएछ, सिरियस भाषण दिएछ हजुर। मलाई यस्तो लाग्यो
के भन्यो त होइन म्यारिज अब होइन, यदि तपाईँको पार्ट
के रहेछ विवाह भनेको चाहिँ के रहेछ, के बुझ्नुभयो?
विवाह भनेको चाहिँ एउटा तिलहरी र सिन्दुर लाउनु रहेछ त होइन बाहिर, होइन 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 त्यस्तो बिहा होइन बाहिर, फेरि कस्तो कमेन्ट आउँछ हे त्यति मात्र बिहा होइन बाहिर, बिहा भनेको
होइन बारे, होइन बारे, होइन। ए त्यति मात्रै होइन,
कतिको खर्च गर्नुभयो बिहामा?
मैले त
तिलहरी यो सिन्दुरलाई कति खर्च हुँदो रहेछ?
सब मेरो बाबाआमाले गरेको, सो मलाई त खासै थाहा छैन।
हामीले सोधेको छैन।
सो म एउटा मात्र छोरा हो अनि कहाँ मैले खर्च गर्छु त, अनि सबै मेरो बाबाआमाले गरेको। Thank you so much. मैले गरेँ, मैले त एक पनि गरेको छैन।
सिब्लिङ्सको बारेमा के भन्नुहुन्छ? सिब्लिङ्स
मलाई चाहिँ मेरो दिदीहरूको याद आउँछ, because मेरो तिनवटा दिदी हो, म एक्लै भाइ हो नि त। सो अनि त्यो बच्चा बेला चाहिँ अब अति नै म चाहिँ अति नै हरामी थिएँ बच्चा बेला। अनि सो मलाई चाहिँ हरामी थिएँ,
अहिले पनि कम छैन
त्यो भन्न जरुरी थियो थिएन नि खासै पनि।
थियो छ।
एनिवे सो म पहिला हरामी थिएँ होइन, अनि मलाई तिनजना दिदीले मिलेर चाहिँ कुट्ने कि लास्टै कुट्ने, बब्बाले कुट्ने कि, अनि त्यही याद आउँछ मलाई।
पीडित हुनुहुँदो रहेछ, पीडित सिब्लिङ।
म लास्टै पीडित थिएँ कि, अँ पीडित सिब्लिङ छ। सुन्नु सुन्नु तिनजना दिदी म एक्लै अनि कसो नि, म त अनि झगडा पनि गर्नु सक्दैन थिएँ, अन्त ठिस दिने कि माथिबाट तिनैजनाले कि एकलट।
दुब्लो पातलो हुनुहुन्न नि त, सबजना म जस्तै जस्तै हुनुहुन्छ।
ह्युज ह्युज हुनुहुन्छ अनि त्यही आउँछ। तर रमाइलो पनि थियो। तिनजना दिदीको भाइ हुनु चाहिँ अलिक प्याम्पर पनि गर्थ्यो क्या मलाई घरमा हुन्छ नि। सो त्यो पलहरू पनि छ।
फेरि दिदीहरू पनि एकदमै कुल, एकदमै रमाइलो, अति नै रमाइलो, एकदम फ्रेन्डली मिल्ने खालके नै हुनुहुन्छ कि।
बुझ्ने टाइपको। हजुर, ओके, आफ्नो बाल्यकाल, चाइल्डहुड।
चाइल्डहुड भनेपछि म चाहिँ खासमा साँखुमा जन्मेको हो, यदि तपाईँलाई थाहा छ, साँखु थाहा छ तपाईँलाई, सानो स्वस्थानी, त्यहाँ जन्मेको हो।
हजुर,
अनि बाल्यकाल भनेको मलाई चाहिँ साथीहरूसँग शनिबार भयो गुच्चा खेल्न जाने हुन्छ नि, अनि त्यो
त्यति बेलादेखि कतिको हुन्छ नि यो कमेडी सेन्स कतिको थियो यहाँलाई त्यो बेला? सेन्स अफ ह्युमर हुन्छ नि साथीहरू
थिएन मलाई होइन। यस्तो यस्तो हो कमेडी चाहिँ कस्तो भने मलाई चाहिँ हाँस्न र हँसाउनु चाहिँ जस्तो पहिलादेखि नै म चाहिँ चाहिन चाहिने कुरा गर्थेँ कि हुन्छ नि, त्यो मलाई थाहा पनि थिएन कि मेरो पर्सनालिटी यसरी डेभलप भइरहेछ भनेर हुन्छ नि। Because कस्तो हुन्छ भनेदेखि बच्चादेखि नै त्यो एउटा अटेन्सन चाहिने टाइपको हुन्छ नि, सुन्थ्यो एक्ज्याक्टली, त्यो डिफल्टली त्यसै सेटअप हुँदै गयो कि।
सबैले मेरो कुरा सुन्दै हुन्थ्यो।
अनि त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेले हँसाउनु पर्दो रहेछ, मान्छेले हँसायो भने त ओ म त त्यो लाइमलाइट हुन्छ नि त। सो त्यही हिसाबमा मेरो माइन्डसेट हुँदै गयो हुँदै गयो हुँदै गयो। अनि सो I think त्यसरी नै डेभलप भएको जस्तो लाग्छ मेरो ह्युमर, सेन्स अफ ह्युमर चाहिँ।
ओके, सो ओके, चाँदनीजीलाई मैले सोध्न चाहेँ होइन, अब बेबी प्लानिङ के छ त यो पछिको?
अहिले त नथिङ, केही छैन।
हजुर,
हामी त नि सब
अर्को स्ट्यान्डअप कमेडियन जन्मेला नि त अब यो फ्यामिलीमा होइन?
हामी त अहिले नै केही त सोचेको।
हो, एकदम गलत हो। म किन बनाउने, जो भयो भने किन स्ट्यान्डअप किन बनाउने? हामीले चाहिँ कुरा चाहिँ यस्तै गर्छौँ, लाइक हाम्रो अब पछि बच्चा भएपछि चाहिँ will let them free whatever they want to do,
त्यही पनि कुरा हुँदैन, बच्चा सब कुरा हुन्छ तर बच्चाको कुरा चाहिँ हुँदैन कि।
we won't tie them हुन्छ नि, यस्तो गर त्यस्तो गर। Not I'm not saying यो because हुन्छ नि ओ म मोडर्न फ्यामिली हो, तर I think सबै प्यारेन्ट्सले गर्नुपर्छ त्यो जस्तो लाग्छ कि हुन्छ नि। किनकि मलाई कमेडीभन्दा पहिला चाहिँ गाउन मन थियो कि होइन, तर म गाउन सकिनँ because हुन्छ नि सिङ्गर हुनु मन थियो।
सिङ्गर हुन मन थियो
एक्ज्याक्टली म सिङ्गर हुनु मन थियो।
त्यही भएर त निन्द्रामै
तर स्वर भएन होइन? तर स्वर भएन कि के बाथरुम सिङ्गर
होइन स्वर भएन भने होइन यस्तो
होइन, राम्रै गीत गाउनुहुन्छ है प्लिज, राम्रै गीत गाउनुहुन्छ।
होइन, जस्तो अब त्यति बेला अब म गाउँछु यताउता भन्दाखेरि त हाम्रो फ्यामिली हाम्रो बाउ आमालाई त ए के गर्छस् टाइपको हुन्थ्यो नि त। सो यदि हाम्रो पछि छोराछोरी भयो भने चाहिँ I think हामीले चाहिँ we won't stop them के, we won't stop them के फर
गाइने बनाउने, ए गीत गाउने बनाउने, गाइने बनाउने।
गाउने जन्मिने बित्तिकै।
जाने
ओके, एकदम गीत गाउन मन लाग्थ्यो भनेर आज पुरा गरौँ न त यो हजुरको विस होइन?
न अहिले म एकदम हरेबल भइसक्यो, हरेबल भइसक्यो।
बिस्तारै गाउनु न त, अरूले नसुन्ने गरी होइन, हाम्रो अडियन्सले मात्रै सुन्ने गरी चाँदनीजीलाई डेडिकेट गरेर एकदमै एउटा स्विट गीत गाइदिनु होला।
भयानक भयानक गीत गाउँछ।
त्यही माथि हजुर बाथरुम सिङ्गर भएको नि ओके हुन्थ्यो होइन, तर हजुर सिङ्गरै हुन चाहन्थे भन्नुभयो, के ट्यालेन्ट होला नि त, हिडन ट्यालेन्ट.
मेरी माया डल्ली डल्ली नहिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली, यो रिसाउँछौ हौ रिसाउँछौ।
म रिसाउँदिनँ, म रिसाउँदैन।
Thank you so much यहाँहरूलाई। र अन्त्यमा होइन, टप 5मा आफूलाई कतिको देख्नुहुन्छ सजनजीले कमेडी च्याम्पियन?
म के यो चाहिँ अति अनसर्टेन छ कि यो कुरा चाहिँ हुन्छ नि। सो मलाई
तर पनि एउटा हुन्छ नि, एउटा होप स्ट्रङ,
होप त अफकोर्स होप त भइहाल्छ नि, कम्पिटिसनमा गएपछि त जित्नै होप हुन्छ नि त। तर चाहिँ के छ भनेदेखि अब अहिले जति पनि टप सिक्समा हुनुहुन्छ नि खतरनाकै हुनुहुन्छ क्या उहाँहरू, बब्बाले हुनुहुन्छ क्या उहाँहरू हुन्छ नि। हामीले पहिला हेर्दा चाहिँ हामीलाई पहिला के एउटा कन्फिडेन्स थियो भने हामी पहिला गरेर आयो हामी सक्छ टाइपको थियो कि, बट then एकचोटि सोमा आएपछि त्यो सरी तुकलाई वान सो पछि त्यो सोमा यो अब जान्छ जाँदैन नि होइन, होइन क्या जुठो भयो क्या। एनिवे सो त्यो सोमा गएपछि चाहिँ कस्तो त्यो
यसलाई धोएर लगाउनु पर्यो,
पानी नै परिरहेछ
यो ग्लासमा चोपिदिनु पर्यो एकचोटि।
कहाँ गरिखाने भाँडो हो नि त यो त। एनिवे सो अनि त्यो सोमा गएपछि चाहिँ 101 धुरन्धरहरू देखेँ नि त। अनि क्या त्यो अनि कन्फिडेन्स चाहिँ क्या डगमगायो के हुन्छ नि।
धमाका।
अब जुन टप सिक्समा आएपछि झन् सबैजना खुखार भइसक्यो नि त। सो भन्न सकिँदैन क्या, तर म चाहन्छु जित्नलाई, त्यही भएर भोट गर्नुहोस् प्लिज।
ओके, चाँदनीजीले पनि होइन अब हस्बेन्ड चाहिँ कमेडी च्याम्पियनमा यसरी भोट गर्नु पर्यो भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
ए प्लिज भोट गरिदिनु होला, जिताइदिनुहोस्। यसरी नै हो, अब के भन्ने, कसरी भोट माग्ने,
यो त अलिकति जे होस् ठिकै छ मलाई चाहिँ।
प्लिज गरिदिनुहोस्।
मेरो अनुहार हेरेर भए पनि गरिदिनुहोस्।
स्विटली भन्दै हुनुहुन्छ, प्लिज भोट गरिदिनुहोस् होला उहाँलाई। र thank you so much, एकदमै रमाइलो कुराकानी गरिदिनु भयो होइन। यो रिलेसनसिप एकदमै रमाइलो लाग्यो यहाँहरूको, जुन हुन्छ नि सिङ्क्रोनाइजेसन होइन, एकदमै रमाइलो हुनुहुँदो रहेछ दुईजनै। मैले इन्टरभ्यू अगाडि भनेको थिएँ एकदम रमाइलो हुनेवाला छ भनेर, त्यस्तै नै भयो।
Thank you so much, thank you for having us, thank you so much, thank you so much, thank you so much,
Thank you so much होइन, best wishes यहाँहरूको फ्युचरको लागि। Thank you so much.
thank you so much, thank you so much.